यो आकाशवाणी गान्तोक हो। प्रादेशिक समाचार वन्दना राईबाट सुन्नुहोस्। सिक्किमबाट सांसद डाक्टर इन्द्रहाङ सुब्बाले प्रस्तावित मल्ली देन्ताम रेलवे लाइनको अन्तिम स्थान सर्वेक्षण एफएलएसमा भएको प्रगतिको समीक्षा गर्न गुवाहाटीको पूर्वोत्तर सीमान्त रेलवे एनएफआर मुख्यालयमा एनएफआरका वरिष्ठ अधिकारीहरूसँग समीक्षा बैठक गरे। बैठकमा पूर्वोत्तर सीमान्त रेलवेका अधिकारीहरूले एफएलएसको प्रगतिबारे विस्तृत प्रस्तुतिकरण गरे। प्रस्तावित मल्ली देन्ताम रेलवे लाइन सिक्किमका लागि रणनीतिक रूपमा महत्वपूर्ण छ, किनकि यसले राज्यमा रेलवे कनेक्टिभिटीलाई मात्र बलियो बनाउने छैन, तर पश्चिमी सिक्किममा भारत नेपाल सीमासम्म सजिलो पहुँच पनि प्रदान गर्नेछ। यस परियोजनामा कनेक्टिभिटीलाई उल्लेखनीय रूपमा बढाउने, मानिसहरू र सामानहरूको आवागमनलाई सहज बनाउने र क्षेत्रको आर्थिक र रणनीतिक विकासमा योगदान पुर्याउने क्षमता छ। सांसदले सम्बन्धित अधिकारीहरूसँग परियोजनालाई अगाडि बढाउने र सिक्किममा सुधारिएको तथा विस्तारित रेलवे कनेक्टिभिटीको आवश्यकतालाई प्राथमिकतामा राख्ने आफ्नो प्रतिबद्धता दोहोर्याए। सूचना तथा प्रसारण मन्त्रालय एमआईबीले हिजो नयाँ दिल्लीको विज्ञान भवनमा सूचना तथा जनसम्पर्क विभाग आईपीआरका राज्य तथा केन्द्रशासित प्रदेशका सचिवहरूसँग राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। सम्मेलनको अध्यक्षता भारत सरकारको सूचना प्रसारण मन्त्रालयका सचिव चञ्चल कुमारले गरेका थिए। एमआईबीका वरिष्ठ अधिकारीहरू, अन्य राज्य तथा केन्द्रशासित प्रदेशका सचिवहरू र सिक्किमको प्रतिनिधित्व गर्दै आईपीआर सचिव अन्नपूर्णा आले, निर्देशक सुनील मोथे र सिक्किम सरकारका अन्य आईपीआर अधिकारीहरू पनि उपस्थित थिए। भारतको रचनात्मक क्षमताहरूबारे बोल्दै एमआईबी सचिवले विकसित भारत 2047 को दृष्टिकोण अनुरूप भारतलाई विश्वको रचनात्मक राजधानीको रूपमा स्थापित गर्ने प्रधानमन्त्रीको दृष्टिकोणलाई प्रकाश पारे। सहभागी राज्यहरू र केन्द्रशासित प्रदेशका अधिकारीहरूले विभिन्न पहलहरूको कार्यान्वयन सम्बन्धी आफ्ना अनुभव र चिन्ताहरू साझा गर्दै मन्त्रालयसँग समन्वय र संलग्नतालाई अझ सुदृढ पार्ने तरिकाहरूबारे छलफल गरे। भाजपा सिक्किम प्रदेश अध्यक्ष डीआर थापाले राज्यमा आगामी एक महिना लामो सेवा संकल्प अभियानको तयारीको बारेमा छलफल गर्न पार्टी कार्यकारीहरूसँग बैठक गरे। कार्यक्रम प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन र उहाँको सार्वजनिक सेवाको लागि समर्पित 25 वर्षको उपलक्ष्यमा मनाइनेछ। समन्वय, जनसहभागिता र सिक्किमभरि गतिविधिहरूको सफल कार्यान्वयन सुनिश्चित गर्ने कुरामा छलफल केन्द्रित थियो। सिक्किमका जातीय समुदायका प्रतिनिधिहरूसँग भौगोलिक संकेतक जीआई ट्याग दर्ता सम्बन्धी परामर्श बैठक गान्तोकस्थित सिक्किम उद्यमिता एवं आर्थिक विकास प्रकोष्ठ सीड सेलको मुख्य कार्यालयमा आयोजना गरिएको थियो, जसको उद्देश्य अद्वितीय भौगोलिक तथा सांस्कृतिक महत्व र जीआई दर्ताको सम्भावना भएका परम्परागत उत्पाद, अभ्यास, शिल्प र सांस्कृतिक सम्पत्तिहरूको पहिचान र अन्वेषण गर्नु थियो। बैठकको नेतृत्व वाणिज्य तथा उद्योग विभागका ओएसडी तथा सीड सेलका महासचिव दीपेन सुब्बाले गरेका थिए भने सीड सेलका संगठन सचिव ताशी ओङडुप लेप्चाले स्वागत भाषण दिएर बैठक शुरू गरेका थिए। सिक्किमको अद्वितीय परम्परागत उत्पादनहरू र सांस्कृतिक सम्पदाको पहिचान, दस्तावेजीकरण, संरक्षण र प्रवर्धनमा सामुदायिक सहभागितालाई सुदृढ पार्नमा बैठक केन्द्रित थियो। सिक्किम सरकारको पर्यटन तथा नागरिक उड्डयन विभाग अन्तर्गत आउँदो सिक्किम साहसिक पर्यटन महोत्सव 2026 को प्रबन्ध व्यवस्थाबारे छलफल र त्यसलाई अन्तिम रूप दिन सरोकारवालाहरूको परामर्श बैठक आज सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै पर्यटन तथा नागरिक उड्डयन र वाणिज्य तथा उद्योग मन्त्री छिरिङ थेन्डुप भुटियाले 1 देखि 7 नोभेम्बरसम्म नामथाङको लिङ्केटारमा हुने महोत्सवको सफल आयोजनाका लागि सबै सरोकारवालाहरूबीच समन्वयात्मक प्रयासको महत्वलाई जोड दिए। मन्त्रीले पर्यटन सिक्किमको अर्थतन्त्रको एक प्रमुख स्तम्भ रहेको बताए, जहाँ होटल व्यवसायी र होमस्टे संचालकदेखि किसान, कारीगर र स्थानीय उद्यमीहरूसम्मका समुदायहरू पर्यटन पारिस्थितिकी प्रणालीसँग नजिकबाट जोडिएका छन्।
अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी तथा सिक्किमका आठौं ड्यान ब्ल्याक बेल्ट ग्रान्ड मास्टर त्रिलोक सुब्बा 16 देखि 20 सेप्टेम्बर 2026 सम्म दक्षिण कोरियाको चुन्चियोनमा हुने विश्व ताइक्वान्डो पुम्से च्याम्पियनशीपमा भारतको प्रतिनिधित्व गर्न छनौट भएका छन्। उनले 60 वर्ष मुनिका पुरुष व्यक्तिगत पुम्से र सिनियर टीम इभेन्टहरूमा प्रतिस्पर्धा गर्नेछन्। आकाशवाणी गान्तोकबाट प्रादेशिक समाचार पूरा भयो।